यो पथरी शनिश्चरे नगरपालिकाले नगरको कामकाजमा सरलता होस् भन्ने हेतुले यो इभी गाडी भन्छ। यहाँ हामी देख्न सक्छौँ। यो के कति रकम पर्यो भन्ने चाहिँ यकिन हुन सकेको छैन, बजार मूल्य अनुसारै आएको होला। नयाँ गाडी पथरी शनिश्चरे नगरपालिकाले प्रविधि मैत्री विद्युतीय गाडी ल्याएको छ। नगरमा गाडी नभएको त होइन, यी सबै नगरका गाडी हुन्। यहाँ एक दुईवटा थोत्रे गाडीहरू पनि छन्, यता यी गाडीहरू पनि छन्। पथरी शनिश्चरे नगरपालिकाले नयाँ प्रविधि मैत्री गाडी पाएको छ। जनताका लागि 2 लाखको एउटा झारो टार्ने घर आवास निर्माण गरेको छ भने जनप्रतिनिधि कर्मचारी चढ्नको लागि यत्तिको गाडी आइसकेको छ। यहाँ हामी देख्न सक्छौँ। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ, जनताका लागि झारो टार्ने नमुना घर 2 लाखको र जनप्रतिनिधि र कर्मचारी चढ्ने गाडी हामीहरूले तपाईँहरूलाई देखाएको छु। म अहिले अर्को गाडी पनि देखाइदिन्छु। ल, यो चाहिँ हामीहरूले यहाँ देखाइरहेको घर जनताको लागि आवास, नगरपालिकाले सुरक्षित आवासका लागि नगरका विपन्न वर्गका नागरिकहरूका लागि बनाइदिएको आवास घर हो यो। हामी यहाँ देख्नु हो। यो घरमा यी भाइ बस्छन्। भाइ, तिम्रो नाम?
मनिष गुरुङ।
मनिष गुरुङ। यो घर कसले बनाइदिएको?
उता नगरदेखि।
नगरदेखि। कति रुपियाँ, कति लागतमा बनेको हो यो घर?
2 लाख।
2 लाख। 2 लाख तिम्रै खातामा आएको हो नि पैसा?
अँ।
तिमीले नै बनाएको हो यो?
मैले बनाएको होइन, उतैदेखि बनाइदिएको।
कसले बनाइदियो?
हाम्रो भीम अङ्कलहरूले।
भीम अङ्कलहरूले। पैसा त तिम्रो नाममा आयो नि, अनि किन भीम अङ्कललाई दिएको? तिमीले बनाउने हो नि त। तिमीलाई त्यस्तै भनेको थियो, पैसा आउँछ हामीहरूलाई दिनु,
अँ, झिकिकन दिएको।
झिकेर दिएको यो बनाउन भनेर।
अँ।
तपाईँहरूले भाइको कुरा सुनिहाल्नुभयो। यो घर नगरले बनाइदिएको जनताको यो घर 2 लाखमा। अब यो कतिको छ तपाईँहरू आफै भन्नुहोला। यो झारो टार्ने काम छ छैन? यहाँनिर जम्मा यो पुरानो जस्ता पाता हो, पहिलेकै घरको, यो वरिपरिको, यो भित्तो भनेको पल्लो अर्को उतापट्टिको घरको हो। जनताको सुरक्षित आवासका लागि बनेको यो 2 लाखको झारो टार्ने घर, नमुना घर र नगरले आफ्नो सुविधाका लागि जनप्रतिनिधि र कर्मचारी चढ्न भनेर किनेको इलेक्ट्रिक 56 लाखको गाडी। अब भन्नुहोस्, पथरी शनिश्चरे नगरपालिकामा विकास भएको छ छैन? कस्तो छ पथरी शनिश्चरे नगरपालिकाको अवस्था? नगरका जनप्रतिनिधि र कर्मचारीको लागि चढ्न 56 लाखको गाडी, जुन उपमेयर चढ्न फाल्टै गाडी छ, मेयर चढ्न फाल्टै गाडी छ, प्रमुख प्रशासकको चढ्न फाल्टै गाडी छ, एम्बुलेन्सहरू छ, बिग्रिएका एम्बुलेन्स मर्मत हुँदैनन्, कर्मचारी भर्ती सेन्टर बनाइएको छ नगरपालिकालाई। नगरपालिकामा हेर्ने हो भने अधिकांश एमालेका नेता कार्यकर्ताका आफ्ना मान्छेहरू इन्ट्री मार्छन्, त्यहाँ जागिर खान्छन्। नगर अस्पतालको अवस्था त्यस्तै व्यथिति छ। अस्ति भर्खरै नगरपालिकामा एकजना सामान्य बिरामी भएर आएकी एकजना महिलाको मृत्यु भयो, हामीहरूले देख्यौँ। अब तपाईँ आफै विचार गर्नु, नगरपालिकाले गरेका यस्ता कार्यहरू ठिक या बेठिक? आफ्नो राय सल्लाह सुझाव दिनुहोला। मैले जे जस्तो छ जस्ताको तस्तै थोरै अलिकति म पनि यही नगरको वासी भएको हिसाबले पीडा पनि आक्रोश तरिकाले पोखेँ होला, यसको लागि क्षमा प्रार्थी छु। तपाईँहरू आफ्नो आफ्नो राय सल्लाह सुझाव प्रस्तुत गर्नुहोला।